सरकारबनेको 50 दिन नहुँदै सहकारी पीडितको पैसा फिर्ता दिलाउँदै बालेन सरकार, डुबेको पैसा पाउने भएपछि साना बचतकर्ता खुसी।
अब चाहिँ आशावादी हुनुहुन्छ?
अब त पूर्ण आशावादी छु, बालेन सरकारले दिएरै छोड्नुहुन्छ।
भन्न चाहनुहुन्छ सरकारलाई?
यसको लागि सरकारलाई पूर्ण धन्यवाद दिन चाहन्छु म, एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एउटा शुभ कार्य हो, अब दिनुपर्छ सबैलाई। धेरै चाहिँ बिचरा अब चाहिँ कति छन्, साई बजार रहेका छन्, कोही के गरेका छन्।
सरकारको 100 दिने कार्ययोजना अन्तर्गत साना बचतकर्ताहरूको वर्गीकरण गरेर 10,000 मुनिका, अब हाम्रो अनलाइन सिस्टममा मागदाबी गर्नुभएका बचतकर्ताहरूको 10,000 मुनि भएका बचतकर्ताहरूको क्रमिक रूपमा सुरुवात गरेका छौँ। अब सरकारको कार्ययोजना अनुसार साना बचतकर्ताको फिर्ता गर्ने भनेपछि क्रमिक रूपमा हामी 10,000 मुनिको गर्दैछौँ। त्यो सकिसकेपछि त्यसपछि चरणबद्ध रूपमा समिति र सरकारबाट निर्णय भएर अन्य साना बचतकर्ताहरूको रकम क्रमिक रूपमा फिर्ता हुन्छ। अब सँगसँगै ऋण असुली पनि काम भइरहेछ। ऋण असुली पनि प्यारलली भएपछि जति ऋण असुली हुन्छ त्यही अनुपात हामी फिर्ता गर्दै जान्छौँ।
अब चाहिँ पैसा फिर्ता पाइएला?
खोइ अब आशा गरौँ,
भर्खरै त खुब चर्चा गर्नु बालेन सरकारको।
बालेन सरकार चर्चा गरे अब गर्नुहुन्छ राज्यले त्यस्तै गर्नु खोजेको छ। अब उहाँले सिस्टम बसाल्ने चाहिँ गरे हो होइन।
होइन, जे भए पनि अब सरकार गठन भएको, प्रधानमन्त्री भएको लगभग 40 दिनमा 10,000बाट भने पनि सुरु गर्नु त राम्रै कुरा होला नि त। यत्रो वर्ष
एकदम एकदम राम्रो शुभ कार्य हो, एकदम राम्रो शुभ कार्य हो। अब दिनुपर्छ सबैलाई। धेरै चाहिँ बिचरा अब चाहिँ कति छन्, साई बजार रहेका छन्, कोही के गरेका छन्, कोही कस्ता छन्, दिनुपर्छ। अब राज्यले सुरुवात गरेको छ, कतिको छ सफल गर्न सक्नुहुन्छ होइन। अब यो अस्तिदेखि चाहिँ राज्यले नै दिन्छु भनेको छ।
यस जनताहरू आशावादी छन्, 10,000 पनि कसरी पाउने भन्ने कुरा पनि प्रश्न छ कि एउटा कौतूहलता छ।
आशावादी छन्।
उहाँहरूले पहिले अनलाइनमा मागदाबी खुलाएको थियौँ हामीले, योभन्दा अगाडि 2 चरण 3 चरण गरेर अनलाइनमा मागदाबी भर्नुभएको र उहाँहरूको सहकारीको विवरणबाट भेरिफाई जुन हुन्छ नि, र उहाँहरूको ब्याङ्क खाता पनि भेरिफाई हुनुपर्छ। सबै अनलाइन हो, यहाँ आइरहन पर्दैन, उहाँहरूको ब्याङ्क खातामै पैसा जान्छ। जसको त्यो सहकारीको विवरण, उहाँहरूको मागदाबी विवरण र ब्याङ्क खाता भेरिफाई हुन्छ, उहाँहरूको ब्याङ्क खातामा पैसा जान्छ।
दाइ तपाईँको चाहिँ
मेरो 4 लाख।
4 लाख कुन सहकारीमा?
मेरो यमुना आइडियल।
अब चाहिँ आशावादी हुनुहुन्छ?
अब त पूर्ण आशावादी छु, बालेन सरकारले दिएरै छोड्नुहुन्छ। हो,
अब यी आम मान्छेले बचत फिर्ता पाउँछ नि त्यसो भएदेखि?
आम मान्छेले बचत फिर्ता पाउँछन्, सबै जनता ढुक्क भयो हुन्छ। अब पूर्ण सरकार आइसकेको छ,
जसरी प्रधानमन्त्री भएको 40 दिन पुग्दै गर्दाखेरि सुरुवात भयो नि त, जे पनि लोन उठाउन पनि अलिकति आक्रामक तरिकाले लोन उठाइरहेको छ सरकारले, त्यसै गरी बचत फिर्ता पनि सुरुवात भयो। के भन्न चाहनुहुन्छ सरकारलाई?
यसको लागि सरकारलाई पूर्ण धन्यवाद दिन चाहन्छु म, एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जो मान्छेहरूको बचत डुबेको छ लामो समयदेखि, उहाँहरूलाई चाहिँ के छ सन्देश तपाईँको?
सबैजना ढुक्क हुनु, निश्चिन्त हुनु, सबैजना सरकारको उसमा चाहिँ भने अराएको कुरामा आबद्ध हुनुहोस्, लागि पर्नुहोस्, सरकारलाई साथ सपोर्ट दिनुहोस्, तपाईँहरूको बचत पूर्ण रूपमा फिर्ता हुन्छ, ढुक्क हुनुहोस्।
है, हस् हस्, धन्यवाद।
हस्, thank you.
साना बचतकर्ता भनेर भन्दै गर्दा 5 लाख मुनिको हो वर्गीकरण। अब क्रमिक रूपमा कति पैसा सङ्कलन हुन्छ, ऋण असुली हुन्छ, त्यसको रूपमा क्रमिक रूपमा गर्दै गएका छौँ। त्योभन्दा माथि 10,000 मुनिकोले भन्दा माथिकोले नपाउने भन्ने होइन। प्रथम चरण 10,000 मुनिको लागि हो, दोस्रो चरण त्योभन्दा अब कति रकम सङ्कलन हुन्छ, 25,000 हुन्छ कि 50,000 मुनि हुन्छ कि क्रमिक रूपमा अथवा दामासाही रूपमा पनि जान सक्छ। त्यो चाहिँ अब समिति र सरकारले निर्णय गरेको आधारमा हुन्छ।
अब यही अनुसार हो भने त मान्छेले एक किसिमले बचत फिर्ता पाउने आशा पनि त जागेर गयो नि होइन सर?
होइन, अब ऋण असुलीलाई नै हो हामीले ताकेता गर्ने, किनभने ऋण असुली भयो भने बचतकर्ताको बचत फिर्ता गर्न सकिन्छ, केही गाह्रो छैन होइन। अब ऋण असुलीलाई सरकारको एकदम अब सम्पूर्ण मेकानिजमले सपोर्ट गरिरहेको, प्लस हामीले अब ऋणीहरूको नावली सार्वजनिक गरेर 3 पुस्तेसम्मको नावलीहरू सार्वजनिक गरिरहेको छौँ नि त। त्यो अनुपातमा अब ऋण असुलीको प्रोग्रेस पनि अलि राम्रो देखिएको छ। जति जति ऋण असुलीमा ताकेता भएर त्यसमा कडाइ हुँदै जान्छ, त्यति त्यति बचत फिर्ताको अनुपात बढ्दै नै जान्छ।
त्यो 10,000 भन्दा मुनिको बचत चाहिँ लगभग कति अमाउन्ट जति छ सर?
करिब 7 अमाउन्ट त अब अहिले क्लियरली भन्न सकिँदैन, हामी एकैचोटि बाँडिसकेपछि मात्रै थाहा हुन्छ, तर करिब 7,000 बचतकर्ता हुनुहुन्छ।
अब चाहिँ सरकारले 10,000 भन्दा मुनिका बचतकर्ताहरूको पैसा फिर्ता दिने भनेर जुन सुरुवात गरेको छ होइन, अब कति पैसा फस्याएको थियो तपाईँको आमा?
मेरो 7 लाख।
अब चाहिँ सरकारले सुरुवात जुन गरेको छ, कतिको आशावादी हुनुहुन्छ आमा? अब चाहिँ देला बालेन सरकारले पैसा फिर्ता?
अलिअलि आशा त छ, खोइ के हुन्छ थाहा भएन। अब आशा गर्नु भए भर नपर्नु जस्तै छ, अब के गर्छ।
त्यत्रो समयसम्म पाइएन। तर अब त 100 दिनभित्र चाहिँ हामीले एउटा थोरै थोरै बचतकर्ताहरूको चाहिँ सबै पैसा फिर्ता गर्छौँ भनेर जुन एउटा प्रतिबद्धता जनाएको छ सरकारले होइन। अब पहिलाका धेरै सरकारहरू पनि आए होइन, उनीहरूले कतिपयले कुरा मात्र गरे, पैसा फिर्ता गरेनन्। अब चाहिँ नयाँ सरकार छ एउटा, ए अब चाहिँ गर्ला कि भन्ने होइन, कतिको आशा छ आमा तपाईँलाई?
आशा त छ, आशावादी त छौँ। अब खोइ थाहा भएन।
नाति सरको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, के भन्न चाहनुहुन्छ उनलाई?
नाति सरको भएर मात्रै भएन, अब काम बन्नु पर्यो नि त आफ्नो, होइन? नाति भए पनि बाजे भए पनि उसमा हामीलाई केही मतलब छैन। आफ्नो
के भन्न चाहनुहुन्छ उसलाई चाहिँ?
उसलाई भन्न चाहन्छु कि अब हाम्रो बचत फिर्ता दिलाइदिएपछि हजुरलाई म धन्यवाद दिन्छु मुरी मुरी, त्यही हो, अरूमा त केही भन्नु जाँदैन।
है आम धेरै मान्छेले दिन्छन् हाम्रो धन्यवाद त, कति मान्छेले समस्या परेको छ होइन।
धन्यवाद। कति हामीलाई कति दुःख छ, म एक्लै छु, असहाय छु होइन, अनि पैसा अलिकति पाएपछि कति राहत हुन्थ्यो भन्ने आफ्नो आशा छ। अब के हुन्छ हजुरको के भन्नु।
हस् हस्। यत्रो 12-15 वर्षसम्म होइन विभिन्न सहकारीको पैसा यसो लाखौँ पैसाहरू डुबेर कतिपय मान्छेहरू त बाटोमै गएको अवस्था पनि हो। सरकारले केही पनि नगर्दाखेरि अब चाहिँ 10,000 अब जसरी एउटा जो मान्छेले खाएर हिँडेका छन् उनीहरूको सम्पत्तिहरू लिलाम गर्नेदेखि लिएर अध्यादेशै ल्याएर कानुन परिवर्तन गरेर जसरी लागिरहेको छ सरकार, के भन्न चाहन्छ सरकारलाई चाहिँ?
सबैलाई त अब त्यो अब गरेको छ, अब सबै त्यही भएर त्यही भनेको छ। अब उनीहरूको चाहिँ सम्पत्ति ल्याएर गरेर सबै तपाईँको चाहिँ सबै बेचबिखन गरेर ल्याएर दिने भन्ने चाहिँ भनेको छ। अब बजेट पारित गर्दैछ सरकारले।
नमस्कार, शुभ नाम हजुरको?
नमस्कार, म रूपा धिताल।
कहाँदेखि आउनुभयो?
हामी नमुद्दबाट।
कति भयो सहकारीमा पैसा फसेको?
हाम्रो त भइसक्यो 6 वर्ष।
6 वर्ष भइसक्यो है। कुन सहकारी थियो?
कान्तिपुर।
अब जसरी सरकारले सुरु गरेको छ थोरै बचत भने पनि फिर्ता गराउनलाई होइन, यसरी तपाईँहरूलाई सार्वजनिक सूचना पनि गरिसक्यो, कतिको आशा छ अब चाहिँ आम बचतकर्ताले पैसा फिर्ता पाउलान् भन्ने?
योभन्दा अगाडि नै आशा थियो नि, खोइ आएन, आउँछ होला, जति आउँछ थोरै दिन, जति आएन आउँछ होला भन्ने आशा थियो। त आशा मऱ्यो, फेरि आउँदैन। अब अहिले आयो, यहाँ आयो घरि, अब दोस्रो किस्ता तेस्रो किस्ता भयो, 10,000लाई भने 15,000लाई आखिर आफ्नो पैसा फसेको छ हामीलाई त। किनकि यति पैसा उठाउनको लागि हाम्रो 5 लाख रुपियाँ पैसा उठाउनलाई हाम्रो 50,000 खर्च भइसक्यो कि हामीले गाडी भाडा मात्रै धाएर कि आफ्नो पैसाले पैसा पोलेको छ कि हामीलाई। दुःख त हामीलाई छ नि त, हामीले खाइ नखाइ छोराछोरी खाइ नखाइ अर्काको ज्यामी काम गरेर खाइ नखाइ दुःख गरिरहेको छ नि त होइन। त्यो सङ्घर्ष गरेर यहाँ अहिले यही आउन छ, कति खर्च गरेर आउनुपर्छ मान्छे। नति कहाँ नमको त नगर तिमीहरू गाउँतिरबाट गाडी बिहान 6 बजी चढेर बेलुका 6 बजी यहाँ अब यहाँ आयो, सुन्यो, गयो, बल्ल बल्ल कति दिनमा अब सुनिन्छ, ल फर्म भर्नुपर्छ अरे भन्यो, के भनेर आयो, फेरि आउँदाखेरि यहाँ सिद्धिसकेको हुन्छ, टाइम सिद्धिसकेको हुन्छ। दुःख त हामीलाई छ नि त, पीडा त हामीलाई छ नि त। यति दुःख र यति सङ्घर्ष भोगेर आएको छ कि आज अब आउँछ कि केही आउँछ कि भन्ने आशा हुन्छ नि त सबैलाई। आश मारेर आयो, यहाँ आउँदाखेरि फेरि यस्तो भन्छ उस्तो भन्छ, फेरि फर्क्यो गयो, फेरि त्यहाँ फेरि आउँछ अरे दिन्छ कि न्युजै नफैलाइदिने हुन्थ्यो। म भन्छु भरे अस्ति भर्खरको न्युजमा आएको थियो कि 50,000 दिने, हामीलाई त आश लाग्छ नि त 50,000 दिने भनेपछि पहिलो किस्तामा 50,000 आउने रहेछ ल नि त केही हुन्छ कि भन्ने हुन्छ नि त। हाम्रो अहिले मेरो बुवाको पर्खन त त्यो मलाई 50,000 आयो भने त राहत हुन्छ भन्ने छ नि त, कुन अब छ नि त। त्यो कारणले आउँदाखेरि यहाँ आयो, आउँदाखेरि 10,000 20,000 भन्छ, बरु न्युजै नफैलाइ यति वर्ष हामी दिँदैनौँ, यति वर्ष जम्मा पार्छौँ, यति वर्ष पछाडि हामी पीडितलाई बोलाएर दिन्छौँ भन्ने सूचना हुन पर्यो होइन। हजारौँ मिडिया पछि हजार संसार पछि किन फैल्यो यो कुरा?
एउटा कुरा चाहिँ जसरी अब आम बचतकर्ताहरू धेरै मान्छेको धेरै पैसा फस्या छ, तपाईँ जस्तो धेरै पीडित हुनुहुन्छ, जसरी सुरुवात हुँदैछ होइन, अब अगाडिदेखि नै तपाईँले आश्वासन त धेरैचोटि पाउनुभयो, तर अब पैसै फिर्ता पाउने भनेर जसरी अब उनीहरूले सार्वजनिक सूचना गरिरहेको छ सरकारले, अब ऋण असुली पनि अलि आक्रामक तरिकाले उहाँहरू लागिराख्नु भएको छ, तिन पुस्तेलाई नै सार्वजनिक रोका गरेर होइन, जसरी आक्रामक रूपले लागिरहेको छ, के छ कतिको अलिकति आशा छ तपाईँ?